Hello guys, welcome to my new video. यो भिडियोमा चाहिँ स्वागत छ है सबैजनालाई। आज चाहिँ म हिजोको फ्लाइट मिस भयो होइन। हिजो क्याथेप्यासिफिक एयरलाइन्सको 9 बजेको फ्लाइट थियो, 8 बजे यहाँ आयो, तैपनि मलाई चाहिँ बोर्डिङ पास दिएन होइन। आज चाहिँ म थाई एयरलाइन्समा चाहिँ थाइल्यान्ड ब्याङ्कक हुँदै जापान जाँदैछु। आज चाहिँ मेरो थाइल्यान्डमा चाहिँ 6 घन्टाको वेटिङ छ। त्यस पछाडि चाहिँ म भोलि बेलुका 4 बजे चाहिँ जापान पुग्छु है। तपाईँहरूलाई चाहिँ म काठमाडौँदेखि थाइल्यान्ड, थाइल्यान्डदेखि जापानसम्मको चाहिँ भ्लग बनाएर राख्ने प्रयास गरेको छु।
अनि सबैजनाले हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब नभुल्नु होला।
गर्न नभुल्नु होला।
सबैलाई धेरै माया है। विशेष सम्झना आज हाम्रो प्यारो प्यारो साथी कति दिनको बिदामा आएको?
भ्लग च्यानलमा चाहिँ म 2 महिनाको छुट्टीमा आएको।
2 महिनाको छुट्टीमा आएको। त्यही पनि हिजो अब हामी ढिला भएको कारणले नेपालको बाटोमा जामकोले गर्दामा अलिक ढिला भयो। ढिला भएर हाम्रो प्लेन पनि छुट्यो।
ढिला भयो है।
त्यसमा केही पनि छैन, नगएको कुराहरूमा खुसी हुनुभन्दा आउने कुराहरूमा खुसी हुन सिक्नुपर्छ।
सही।
त्यसको लागि केही छैन।
साथीहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ
समयको महत्त्वमा अब बुझिन्छ नि त, यो कुरामा अब समयलाई कतिको लाइफमा इम्पोर्टेन्ट छ भन्ने कुरो थाहा भयो नि त। त्यही भएर हरेक कुरा लाइफमा भनेको सुख भन्दा पनि दुःखको कुराहरूले धेरै सिकाउँछ।
दुःखले धेरै सिकाउँछ।
दुःखले धेरै सिकाउँछ कि
दुःखले चाहिँ मान्छेलाई अगाडि बढ्न सिकाउँछ होइन।
अब हामीलाई हिजो समयले गर्दामा हिजो हामी 7 बजे आएको मान्छे आज 5 बजे आउनु पऱ्यो होइन। तर केही पनि छैन, त्यही पनि हामी धेरै खुसी छौँ होइन। अब जिन्दगीको यात्रा गर्दाखेरि कुनै बेलामा ठेस लाग्न सक्छ, लड्न सकिन्छ, लडे पनि अब एकचोटि लड्यो भन्दैमा त्यही बसिराख्नु हुँदैन, मान्छे उठेर हिँड्नु सिक्नुपर्छ है।
केही छ विशालको भन्नुपर्ने केही छ?
सबैजनालाई
ल दाइ, आज ल राम्रोसँग जानु। हिजो हल्का समयले हल्का धोका दियो, अब आज चाहिँ हल्का डिले नै भएछ झन्।
लेट धोका भन्नाले पनि हामीले समयलाई
अब त्यही त
हामीलाई एयरलाइन्सले धोका दिएको।
फलो गर्न सकेन।
हो।
हामीले समयलाई चाहिँ फलो नगरेर चाहिँ हो गाइज होइन। किनकि अब हामी चाहिँ 3 घन्टा अगाडि आउनुपर्ने, हामी समथिङ 1 घन्टा पौने घन्टा अगाडि आइपुगेको थियो, तर हामीलाई भित्र जान दिएन, बोर्डिङ पास दिएन।
तैपनि बोर्डिङ पास दिएन है।
तर त्यही पनि केही पनि छैन, हामी खुसी छौँ।
नो कम्प्रोमाइज, नो कम्प्रोमाइज।
अब
केही छ जनक?
हिजो अब हामी जनक साथ अब।
मेरो मोबाइलले थाहै
म पनि मलाई पनि भेजिदिनु होला ल।
हजुर,
मलाई बनाउनु हजुर, मलाई भेजिदिनु होला ल।
केसमा भेट्नु? 49।
फाइनली जापानमा चाहिँ आइपुग्यो गाइस है। थाइल्यान्डको ट्रान्जिट है।